पुण्यप्रसाद गौतमजी, यहाँलाई हालखबर पेजमा स्वागत छ।
स्वागत छ मेरो पनि, नमस्कार।
हजुर, यो कोशी पीडितमा यहाँ पर्नुहुन्छ कि पर्नुहुन्न?
कोशी पीडितै हो म।
ए, कति जग्गा यहाँको कटान भयो?
यहाँ 6-7 बिघा जग्गा कटान भयो।
कति सालमा?
यो 22 सालदेखिको 36 सालभित्रमा भनौँ न,
धेरै चाहिँ कुन सालमा कटान भयो?
36 सालमा हो।
ए, के बाढी आयो ठुलो?
बाढी कोशी कटानी आएर कटान लागेरै गएको हो।
ए, त्यति बेला चाहिँ यहाँको अवस्था के थियो त? बस्ती थियो कि?
बस्ती थियो, यहाँको बस्ती सरेर मासतिर सुरक्षित भयो।
कति घर थियो यो यहाँको एरियामा चाहिँ?
यो घर थियो होला कति दुई चार सय घरै होला लगभग।
ए, अनि राज्यले त्यसलाई क्षतिपूर्ति दियो कि दिएन कटानको विषयमा?
बढी पनि भएर
क्षतिपूर्ति दिएको छैन यता।
अनि बसोबास चाहिँ कहाँ गरायो त राज्यले?
यहाँ मासतिर अस्थायी बसोबास भनेर यता मासतिर छ।
अन्यत्र व्यवस्था नहुन्जेलसम्म बस्दै गर्नु।
हजुर, अनि कति जग्गा त्यहाँ अहिले घर भएको ठाउँमा कति जग्गा भोग्नु भएको छ त?
अब त्यो कसैको एक डेढ कट्ठा पनि छ कसैको, कसैको चाहिँ 1 बिघा पनि होला, कसैको चाहिँ एक सरह छैन।
अहिले काम हुँदैछ माथि के ल्याउनु।
ए, त्यो कसरी भयो त? कसैको चाहिँ धेर, कसैको थोर?
त्यो नपाइमा यस्तो अब चाहिँ पहिले यो अस्थायी बसोबासका लागि भनेर यो 36 सालमा मरिचमानको
हजुर।
पालामा नापे भएको थियो।
तपाईँको अन्यत्र बसोबास नहुन्जेल है।
हजुर, तपाईँको शुभ नाम के?
मेरो नाम भरत प्रसाद गौतम।
हजुर, लु भन्नु।
अन्यत्र बसोबास नहुन्जेल तत्कालीन महेन्द्रनगर बराह क्षेत्र र राज्य पक्षबाट अस्थायी बसोबास गर्नु भनेर चाहिँ त्यो तोक लगाएर बसेका हौँ यहाँको नदी कटानवालाले।
हजुर। हजुर हजुर। अनि यो क्षतिपूर्तिको अभियान चाहिँ तपाईँहरूले चलाउनु भएको छ कि छैन त? आफ्नो कोशीले कटान गरेको जग्गा
होइन, विभिन्न विभिन्न किसिमबाट विभिन्न नेटबाट भए यस्ता कुराहरू, तर कुनै पनि राज्यले व्यवस्था गर्न सकेन।
मालपोत तिर्दै हुनुहुन्छ?
मालपोत तिर्दै गरेको छ।
ए, अनि के भन्छ त यसो अब यहाँ तपाईँहरूको ठाउँबाट अब सांसद मन्त्री बनेका मान्छेहरूलाई ध्यान आकर्षण गराउनु भयो होला, डेलिगेसन जानुभयो होला, के भन्छ?
आन्दोलन पनि भयो, तर त्यसमा आन्दोलनको परिणाम केही पनि भएन।
हजुर।
बसेर करायो सुन्दैन, उठेर करायो हावाले उडाउँछ, त्यस्तै खालको परिपाटी छ राज्यको।
अनि राजनीतिक दलहरूले चाहिँ यहाँहरूको कुरा सुनवाई गरे कि गरेनन् त?
उहाँहरूले ठुलो आश्वासन, खोक्रा आश्वासनहरू देखाउनुहुन्छ, तर त्यसैमा सीमितै छ,
ए, भने तपाईँहरूको सङ्घर्ष जारी छ।
जारी छ।
ए, अब यसको समाधान चाहिँ कसरी हुनुपर्छ जस्तो लाग्छ?
अब यो नेपाल सरकारले नै पहल गर्नुपर्छ सर्वप्रथम।
समाधान भएन भने के गर्नुहुन्छ तपाईँहरू?
अब के गर्ने, हामीले भरसक जान्छौँ, आन्दोलनमा जान्छौँ, समस्या हल होस् भन्ने धारणा राख्छौँ।
हजुर, यो तपाईँहरूको यो जुन कोशी कटानको विषयमा कुन राजनीतिक दल चाहिँ अलिकति सकारात्मक भयो जस्तो लाग्छ?
हामीहरूलाई सकारात्मक भनेको अब जहाँसम्म चाहिँ आश्वासन देखाउने त एमाले नै जस्तो थियो,
हजुर, एमालेको पाला पनि भएन।
भएन।
ए, अब नयाँ सरकारको पालामा हुन्छ भन्ने आशा छ कि छैन त?
यो त उही कागलाई बेलपाको हर्षण बिचमा जस्तै हो। आन्दोलन जारी छ, कुरो सुन्नै हुँदैन, हाम्रा कुरा कसले सुन्छ र?
अब अहिले नगरपालिका भएको छ, तपाईँको कति क्षेत्रफल जग्गा चाहिँ यहाँ कटानी भयो?
हाम्रो समुच्चय त थुप्रो, आफ्नो मात्रै त लगभग 5-6 बिघा।
यहाँको आफ्नो मात्रै, त्यसको मालपोत कति तिर्दै हुनुहुन्छ अहिले?
यहाँको मालपोत भनेको नदी कटान भएको कारणले गर्दाखेरि केही मात्रामा सीमित तोकेको छ,
छ। अनि क्षतिपूर्तिहरूको लागि अब यहाँ स्थानीय तहबाट पनि केही पहल भएको छैन?
पहल भएको छैन।
आफ्नो सम्पत्ति यसरी यो बगरमा परिणत भएको देख्दाखेरि यो टुल्लु टुल्लु हेर्नुपर्दा कस्तो अनुभव हुन्छ?
जहाँसम्म त भक्कानो फुटेर आउँछ नि, अब के गर्ने, कमाइ खाने ठाउँ हो। आफ्नो समस्याहरू अब गुजारा गरिरहेको छौँ, जसै तसै जिउँ तिउँ गरेर।
यो भएको भए अर्कै बन्दोबस्त हुन्थ्यो होला।
अर्कै बन्दोबस्त हुन्थ्यो, अर्कै व्यवस्था हुन्थ्यो होला।
हजुर, कति घरधुरी हुनुहुन्छ यो यहाँको ठाउँमा चाहिँ
यहाँ हाम्रो ठाउँमा लगभग यहाँ हाम्रो यस वाडामा भनेको बरा क्षेत्र नम्बर पहिलेको साबिक भनेको बरा क्षेत्र वार्ड नम्बर 6, यसमा स्थापित बसोबास लगभग 200-400 घर होला।
कोशी कटानमा पर्नेहरू? हजुर। ए, 200-400 घरको चाहिँ सबै जग्गा कटान भयो।
कटान भएको छ,
ए, अरूहरूले पनि तपाईँकै जस्तो पीडा भोग्नु भएको छ।
पीडा भोगिरहेछ, समुच्चय पीडा भोगिरहेछ। आम जनमासले पीडा नदी कटानबाट भोगिराखेको छ।
अनि यो विभिन्न आयोगहरू पनि बने होला, ती आयोगहरूले पनि केही गरेनन् त?
ती आयोगहरू पनि त्यत्तिकै उनै भइरहेछन्,
ए, भने तिनको सुझावहरू पनि कार्यान्वयन भएन।
भएको छैन।
ए, अरू केही भन्नुहुन्छ?
यति नै हो मेरो भन्नु।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।